म चाहिँ आउनु पऱ्यो कि परेन पो?
आइज न त नारा त कहाँ
ए म नआएर हुँदैन,
फोनको पनि छ, निकाल्नु।
चाहिन्छ कि नै खर्च।
Thank you.
युट्युबको होइन,
आज यो 82 को यसमा यति दिस्, अब नेक्स्ट 83मा चाहिँ यसको डबल दिनु ल।
83मा डबल। ल ल ठिकै छ, सपिङ गर्नु मजाले। आज पुरै बाटामा बजार लाग्छ है, बाटोको दुई साइडमा बजार, बिचमा हिँड्ने ठाउँ, माथिबाट यसरी पाल टाँगेको हुन्छ। ल जुत्ता चप्पल भेराइटी भेराइटीको हो। बाटामा चाहिँ यसरी फिजाएको हुन्छ, अलिक भित्रभित्र चाहिँ फेन्सी टाइपको हुन्छ। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँ सबैजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ भनेको विशेष दिन रहेको छ होइन, 2082 साल लागिसकेको छ। तपाईँ सबैजनालाई मेरो भिडियो हेर्नुहुने सबैजनालाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना तपाईँ सबैजनालाई है त। देश तथा विदेशमा रहनुभएको सबैजना दिदीभाइ तथा दाजुबहिनी, आमा बुवा जो जो हुनुहुन्छ मेरो भिडियो हेर्नुहुने उहाँहरू सबैजनालाई नयाँ वर्षको एकदम मङ्गलमय शुभकामना। अनि त्यही नै अब आज नयाँ वर्षमा के के गरिन्छ, कि कता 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 गइन्छ, के के हुन्छ तपाईँले एकछिन थाहा पाइहाल्नुहुन्छ। अनि आज उठ्दैको एउटा कुरो भनेको चाहिँ टक्क हाम्रो गाउँमा त्यो जनकपुरबाट आउनुभएको अरे 7-8 जना एउटा ठुलो ऊँट लिएर आउनु भएको थियो। कति वर्षको भनेर सोध्नु भएको थियो दिदीले, त्यतिखेर चाहिँ 60 वर्षको ऊँट अरे, एकदम ठुलो चाहिँ। मैले हल्का त्यो सर्ट क्लिप मात्रै लिएको छु होइन, सर्ट भिडियोको लागि लिएको छु, हो त तपाईँहरूलाई हालिदिन्छु, तपाईँहरू पनि देख्न सक्नुहुन्छ है। 50 रुपियाँ दिएको, 50 रुपियाँ त हुँदैन अरे, 100 रुपियाँ, सबले 100 रुपियाँ दिइराख्नु भएको छ, तपाईँहरू पनि 100 रुपियाँ दिनु भनेर क्या कस्तो होइन। अनि त्यही नै हो, हाम्रो अब सबैलाई भेटाउँछु है त म। सबसे पहिला हाम्रो चाहिँ दादालाई भेटौँ। हेलो दादा, हेलो,
हेलो हेलो, नमस्ते सबजनालाई ढोक दिया। नयाँ वर्षको एकदम सबैजनालाई शुभकामना।
ह्याप्पी न्यु इयर।
देश तथा विदेशमा रहनुभएका मेरो प्यारा प्यारा मुटुहरूलाई चाहिँ नयाँ वर्षमा मजाले मनाउनु होला।
मुटुहरू
अब नयाँ वर्ष लागेको छ, नयाँ वर्ष सँगसँगै नयाँ नयाँ कुराहरूको एकदम प्रगति उन्नति गर्नुपर्नेछ। न्यु इयर दिन भाइले अब कहीँ घुम्न लग्यो भने गइन्छ, होइन भने लगेन भने ठिकै छ, घरमै बसिन्छ।
गइन्छ, घरमै बसिन्छ है, ठिकै छ, बस्ने गर्नुपर्छ, घरमै बस्नुपर्छ, बाहिर हिँड्नु हुँदैन। अनि यतातिर भनेको हाम्रो सरोज सर हुनुहुन्छ। Hello Saroj sir, welcome to my channel and happy new year है त।
सबैलाई ह्याप्पी न्यु इयर, सबैजनालाई ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना छ। हजुरहरूलाई साथ सपोर्ट गरिदिनु होला यहाँको सार दादालाई र लाइक कमेन्ट सब्सक्राइबहरू हानिदिनु होला।
भाइले पनि एकदम
ए मामा, ए मामा, ए मामा बज्या हो।
भाइले एकदम सपोर्ट गर्छ है। आमा आमा नयाँ वर्षको शुभकामना।
ए आहा, शुभकामना, धन्यवाद। म पनि नातिलाई यो नयाँ वर्षको आज 1 गते हिजै पो हुनुपर्थ्यो, अब आज मात्रै दिँदैछु है मेरो नाति, प्यारा प्यारा मेरो नातिलाई, मेरो पोनातिनीलाई, सानी बाबुलाई पनि ल।
सानीलाई पनि,
अनि लु यता हेरिदिनु न, यता लु सानी
सानी यता
दाँत देखाइदिउँ, दाँत दाँत।
सानी सानी सानी, हिजोको कति राम्रो आएको छ फोटो नि, हिजो खिचेको।
मुसे दाँत देखाउनु न, यी गर्नु त, यी गर्नु। अस्ति खिचेको, ए हिजो, अस्तिको दिन खिचेको।
ए हिजो कि अस्तिको दिन हौ? अस्तिको दिन पो होला।
सानी दाँत देखाउनु न यहाँ, यी गर्नु त।
म मेरो बितिसकेकोमा एउटा डेलिभरी भइरहेको छ।
यो जेठो मामासँग, जेठो मामा,
डेलिभरी भइरहेको छ। ए साँच्ची मैले त बाख्रा पनि ब्याइरहेको छ, तपाईँलाई देखाउँछु है त म।
जेठो मामा, यो जेठो मामालाई मान्दैन हौ भानु।
मम्मी नयाँ वर्षको शुभकामना है तपाईँलाई।
हजुर, शुभकामना 2082 सालको नयाँ वर्षको शुभकामना सबै मेरा छोराछोरी, सबै मेरा छोरालाई हेरिदिनु हुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी बहिनीले माया गरिदिनु भएकामा धेरै धेरै धन्यवाद। यसरी नै माया गर्दै जानुहोला, सपोर्ट गर्दै जानुहोला, लाइक सब्सक्राइब गरिदिनु होला,
लाइक सब्सक्राइब गरिदिनु होला होइन।
गरिदिनु होला।
के गर्दै हुन्छ अहिले यहाँ, के गर्दै हुन्छ? खाना बनाउन?
यहाँ अब यो दाल बसाउनु पर्यो, अब भोक लाग्छ बुढाबुढी भएको घरमा।
हो नि। अनि आज कतै जाने केही छ कि?
अब गइएछ भने भरे अब थाहा भइहाल्छ, गइएन भने यसै घरैमा रमाउने बस्ने हो होइन।
थाहा भइहाल्छ।
अब सानो मेरो नातिनी छ, उहाँ नातिनीलाई छोडेर जानु कुरा आएन।
माम खाऊ न हौ छिटो छिटो।
दाँत देखाउनु भयो, दाँत देखाउनु भयो, ल ल दाँत देखाउनु भयो, अब चाहिँ मुसे दाँत देखाउनु भयो।
अहिले एउटा मुसे त
हेलो श्री दिदी, hello, happy new year.
Happy new year.
केही कुरा भनिदिनु हुन्थ्यो कि?
म नानीलाई जाउलो खुवाउन आँटेको।
जलो खुवाउन आँटेको त्यो कुरा होइन, नयाँ वर्षको बारेमा केही कुरा।
ए ह्याप्पी न्यु इयर सबैजनालाई होइन, हाम्रो भाइ लगायत हामी सबैलाई माया गर्ने सबैजनालाई, हाम्रा युट्युब परिवारलाई पनि नयाँ वर्षको धेरै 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 शुभकामना। सोचेको चिताएको सबै पुगोस्।
त्यही त हो नि होइन।
सो thank you दिदी, thank you.
यो इयरभन्दा नेक्स्ट इयर हामी कमिङ इयर एकदम धेरै राम्रो बन्नु सबैजनाको। Best of luck everyone.
मेरो पनि बनोस् राम्रो।
अनि तँलाई पनि best of luck.
Okay, thank you, thank you. अनि टक्क अहिले भनेको चाहिँ हाम्रो त्यहाँनिर
मम्मीलाई लान बोल्न
हजुर मम्मीले बोलिसक्नु भयो,
बोलेको त मैले बोलेको मम्मी
के भन्नु त मैले
हजुरी हो,
आमा
हजुरआमालाई देखाएको त मैले अघि यहाँ, हजुरआमाले सब
हजुरी हो। अनि
आमा आमा पनि हामी सबजना, मेरो आमा अनि पनातिनी छोरी
ए आमा छोरी नातिनी पनातिनी,
आमा, आमाको छोरी, म भन्छु आमा, आमाको छोरी, छोरीको छोरी, छोरीको छोरी,
आमा छोरी छोरी छोरीको छोरी,
छोरी, चार पुस्ताको हामी।
हामी चारजना फोर जेनेरेसन। हाम्रो अझै एकजना हजुरआमा हुनुहुन्छ, आमाको पनि आमा हुनुहुन्छ। हामी जम्मा 5वटा पुस्ता छौँ।
पाँचवटा पुस्ता। अस्ति एउटा फोटो नि हालेको थियो त तैँले होइन, 4 जेनेरेसन इन 1 फ्रेम भनेर,
यो हामी चारजनाको हाले
नानीलाई देखाइदिएर हौ।
4 जेनेरेसन इन 1 फ्रेम भनेर।
भनेर हालेको थिएँ।
सानी किन रिसाउनु भएको फेरि?
ह्याप्पी हुनुभएको नि।
आ
बोल्नु हुँदैछ मेरो छोरो।
टिकी लाउनु भएको छ, 3 दिनदेखि टिकी नै हराउँदैन सानीको।
यहाँ सानीको टिका अघि लगाइदिएको नि मैले नयाँ वर्षमा सानोलाई आमालाई।
आमा
मेरो कान्छी छोरीको नातिनी, मेरो पनातिनी, अनि हामी कुप्री आमा र पनातिनी यहाँ बोकेर बोल्दैछौँ हामी। यो नयाँ वर्षको आज एक गते पर्न गएछ। शुभकामना यो सदा वर्ष यो नयाँ वर्षको वर्षैभरि सबैलाई आनन्द प्रदान गरून् भगवान्ले, यही प्रार्थना गर्दछु म।
ल धन्यवाद आमा, यति भनिदिनु भएकोमा, बोलिदिनु भएकोमा। साना तिमीलाई पनि धन्यवाद, मुसे दाँत देखाइदिनु भएकोमा धन्यवाद तपाईँलाई। ल आऊ भन्दै हुन्छ यहाँ, आऊ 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 आऊ, एकछिनमा आउँछु ल। आऊ आऊ आऊ, सानी सानी आउनु भयो यहाँनिर बोलाएर आऊ आऊ भन्दै मलाई बोलाउनु भयो।
आइगयो नि ती, आइगयो नि।
ए ठोकिन्छ है मान्छेलाई। अनि टक्क हामीले चाहिँ बिहानै मम्मीले सबजना टिका लगाइदिनु भएको थियो नि त यहाँ नयाँ वर्षको दिन, सबै निधारमा टिका। सानी तिम्रो खै? अनि यहाँनिर भनेको चाहिँ हाम्रो फेरि आज नयाँ वर्षको दिन एउटा फेरि फ्यामिली मेम्बर जोडिनु भएको छ है। हाम्रो बाख्राले चाहिँ बच्चा पाएको छ, केटाहरू लागिरहेछन् यहाँनिर, सरोज भाइ र हिमाल भाइ, हिमाल दाइ र सरोज भाइ पुरै बच्चामा डेलिभरीमा लागिरहेछन् केटाहरू। यहाँ बाख्रा पनि टन्नै छ फेरि। यहाँनिर दुईवटा माउ भयो, यो एउटा तिनवटा माउ, त्यो पाठी हो भाइ त्यो।
यो ठुलो बोका हो, यो पाठी हो एउटा
आजको मेम्बर साहब चाहिँ यता हुनुहुन्छ हाम्रो रैथाने बोका हो यो।
हाम्रो बोका पाठी के हो? रैथाने बोका।
ठुलो उन्ना जातको बोका पाठा छ।
त्यहाँनिर दुईवटा खसी छन्, यहाँनिर फेरि कालो छन्, गोरे छन्, ध्वासे छन्, सबै छन्, सेता पनि छन्, सबै कलरका छन्।
एउटा चाहिँ तँ जस्तै भ्याएको छ ऊ त्यो चाहिँ, अरू चाहिँ म सेता
ठ्याट मुला। सानी पनि अहिले त सुरुमा चाहिँ डराउँथिन्, अहिले त पुरै ए हेर्छिन्। हिजो कान तानेर यहाँ सानीले दिउँसो बाख्राको सुरुमा चाहिँ डराउँथिन् क्या देख्दाखेरि, अहिले त पुरै कान तानिदिन्छन्। के भन न, भन न, के सानी, सानो मैया, ह्याप्पी न्यु इयर सानो मैया। अब चाहिँ तपाईँहरूलाई म एकछिनपछि भेट्छु है त। तपाईँहरूलाई भिडियो के कस्तो लाग्दैछ सबले कमेन्ट गर्नु होला। मैले त्यो आएको भिडियो चाहिँ नि काठमाडौँबाट पूर्व आएको भिडियो, त्यसमा सबले धेरै धेरै माया देखाइदिनु भएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सो गाइस, अहिले चाहिँ भनेको दिउँसोको 12 बजिसकेको छ। हामीले खानासाना खाएर सबै काम सकिसकेको छौँ। अनि आज चाहिँ भनेको ट्याक्कै 1 गते सोमबार परेको रहेछ। हाम्रो सोमबार चाहिँ भनेको हाम्रो सोमबार बजार लाग्छ है मधुमल्लामा। अनि टक्क हामी सबैजना जाने, दादा रेडी भएको छैन, दादा र म चाहिँ बाइकमा जाने हो। सानीको मम्मी र आमा चाहिँ सफारीमा जाने हो।
जाने सफारीमा घाम छ जाने?
सफारी पनि आइसकेको छ रेडी भएर। साने, ए साने यता हेर्नु, आमा चाहिँ नजाने बजार, अनि नजाने बजार?
नजाने हो, सक्दिनँ म है। ल
ल हुन्छ, ल गर्मी पनि छ, हिँड्नुपर्छ।
हिँड्नुपर्छ। यहाँ जाँदा पो अटोमा त त्यहाँबाट फेरि हिँड्नै पर्छ माथि।
हिँड्नुपर्छ नि उहाँ त बजारमा त।
ल ल जाँदिनँ म।
सो गर्मी चाहिँ एकदम,
छोराछोरी गयो भने भइहाल्यो, म सन्तोकी छु।
फेरि आज यस्तो गर्मी छ, घाम लागेर है। पानी दिनु जाँदा ए म दिन्छु। अहिले चाहिँ भनेको मम्मी र साना घर पुरै चढिसक्नु भएको छ गाडीमा। हामीहरूको सिलु दिदी आउँदै हुन्छ। साने जाने बजार, बजार घुम्न जाने?
भनिदेऊ न,
ए माम पनि आए।
म त आउनु पऱ्यो कि परेन पो?
आइज न त, नारा त कहाँ हुन्छ र यहाँ।
ए म नआएर हुँदैन।
म यता यता उठ्नु बसेन।
ल म र दादा बाइकमा आउँछौँ, ल तपाईँहरू जानु, हामी आइहाल्छौँ।
ल छिटो आउनु, हामी बजार नपुग्दा नपुग्दा
ल
छिटो
आइपुगिहाल्यो ल दाजु।
ल आइहाल, ल ल ल
आऊ है भाइ, बजार पुछारमा भेट हुनुपर्छ नि।
म आइहालेँ, हिँडिहालेँ। ल सो सफारीमा टक्क जाइसक्नु भएको छ मम्मी दिदी भान्जी चाहिँ। अब चाहिँ दादा र म पनि बाइकमा सुइँ तरिकाले हामी सफारीभन्दा छिटो पुगिहाल्छौँ होइन। यहाँदेखि 1 किलोमिटरसम्म चाहिँ बाटो हल्का यस्तै ग्राभल छ, अलिकति अप्ठ्यारो छ। त्यहाँदेखि चाहिँ पुरै पिचै पिच बजारसम्मै सजिलै हुन्छ। अब चाहिँ हामी पनि, म पनि बाइक निकाल्छु, सुइसुई गरेर निस्किहाल्छु है त। सो अहिले चाहिँ भनेको हामी टक्क बजार आइसकेको छौँ है। मैले पैसा झिकेर पनि ल्याइसकेको छु। मम्मी र दिदी चाहिँ यहाँनिर हुनुहुन्छ।
एउटा सिफनको पनि छ, सिफनको पनि निकाल्नु।
चाहिन्छ कि नै खर्च?
Thank you.
युट्युबको कमाल हो।
युट्युबको होइन,
आज यो 82को यसमा यति दिस्, अब नेक्स्ट 83मा चाहिँ यसको डबल दिनु ल।
83मा डबल। ल ल ठिकै छ। ल सपिङ गर्नु मजाले आज।
लु मामा आइस्यो, बोकिस्यो भान्जीलाई। ब्लग अर्को मामाले गरिस्यो।
आउने बित्तिकै
आफ्नो जिम्मा लिएको कुराले काम भयो, पैसा दिइसक्यो।
ल भेट्यो मामु र दिदीलाई पनि, सानालाई पनि भेटियो यी होइन साने। सो अहिले चाहिँ भनेको यहाँनिर सानेको लागि हल्का जुत्ता किन्दै हुन्छ मम्मी दिदी भएर। पुरै वहाँनिर बस पार्कमा घुमे जस्तो फिल आइरहेको छ है। यहाँ यता त पुरै फेन्सी छ होइन। यहाँ मेन रोडमा चाहिँ बजार बाटोमै यसरी फिजाएर राख्नु भएको हुन्छ।
मामाले किनिदिएको। ए
अहिले चाहिँ भनेको हामी त्यो दोकानबाट निस्केर अरू दोकानतिर हेर्दैछौँ है। यहाँनिर चाहिँ ए ठोकिन्छ है सानैलाई फेरि। पुरै बाटोमा बजार लाग्छ है, बाटोको दुई साइडमा बजार, बिचमा हिँड्ने ठाउँ, माथिबाट यसरी पाल टाँगेको हुन्छ। ल जुत्ता चप्पल भेराइटी भेराइटीको हो। बाटोमा चाहिँ यसरी फिजाएको हुन्छ, अलिक भित्रभित्र चाहिँ फेन्सी टाइपको हुन्छ। गर्मी छ आज फेरि, यस्तो गर्मी छ, घाम ताली ठोक्दै हुन्छ साने। के भन्नुहुन्छ हजुर, अझै बजार खानुपर्छ भन्दै हुन्छ त। अहिले चाहिँ भनेको हामी यहाँनिर बजारको बिचमा एउटा मन्दिर छ, त्यहीँनिर आएको छौँ।
भाइ यही सुर्तामा बस नि त।
ल छिट्टो गरेर आउने, छिट्टो गर, ल छिटो गरेर। अनि हामी चाहिँ गर्मी ज्यादा भयो, धेरै भयो, अनि सानोलाई लिएर टक्क मन्दिर आएको छौँ। यहाँनिर गर्मी छ।
पुरानो मन्दिर मधुमल्लाको सबैभन्दा पुरानो मन्दिर बजार लाग्नेदेखि यतापट्टि साइडमा छ।
बजार उति छ बाटोमा, देखाइदिनु त
चट्ट बजार त्यहाँ लागिरहेको छ। त्यहाँदेखि यतापट्टि मन्दिर। गर्मी भयो भने टक्क आएर मन्दिरको यो पिपलको फेदमुनिहरू बस्दा भयो, पानी सानी यताउति भइहाल्छ। त्यही भएर आएको बेला चाहिँ प्रायः यहाँ शीतल हुन्छ भनेर चाहिँ हामी यतै बस्छौँ। बजारमा हिँड्न अलिक सकिँदैन क्या, भिडामभिड हुन्छ, तिमीहरू गर्मी। त्यही भएर अहिले हामी दाजुभाइ चाहिँ चट्ट अनि भान्जीसँग सानालाई पनि पुरै तातिएको छ क्या, पुरै जिउ तातिएको गाउँ।
दाजुभाइ हाम्रो साना पनि छ।
त्यो माथि तिरपल छ, माथि तिरपल भएपछि मुनिबाट पनि तातो माथि पनि तातो भएपछि थाम्न सक्दैन, ठुलै मान्छे थाम्न सक्दैन। त्यही भएर दाजुभाइ त्यता शीतलतिर आएको।
यहाँ आएपछि चाहिँ हल्का शीतल भयो, मुखसुख धोयो चिसो पानीले, अनि हल्का राहत मिले जस्तो भयो। नत्र बाहिर त आम्मामा यस्तो गर्मी, तातो न तातो, झन् तीमाथि तिरपालले माथिको तातोले पोलेर मुनिबाट पनि पोल्ने माथिबाट पनि पोल्ने, सानीलाई पनि लास्टै गाह्रो भएर। अहिले चाहिँ सानी पनि खुसी छिन् यहाँनिर। हाम्रो हिमाल दादा सुत्नु भएको थियो धेरै गर्मीले, यहाँनिर चिसो आइरहेको छ। सानालाई यहाँ टोपी खेलाउन दिएको, मस्त खेलाएर बसिराख्नु भएको छ साना पनि। गर्मी भयो नि त सानालाई नि, गर्मी भयो नि त। यहाँ त हावा पनि मिठो आइरहेको छ, सर र कति कतिखेर हावा आइरहेको छ है। ऊ यहाँ पर चाहिँ भाइ बहिनीहरू पुरै खेलिराख्नु भएको छ होइन, सानसानो भाइ बहिनीहरू। सानो उता हेर्दै हाँस्दै गर्दैछिन् यहाँ। दिनु मामाको मोबाइल, दिनु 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 मामाको मोबाइल। दुइटै मोबाइल दिएको सानालाई, चाबी पनि दिइरहेको छु यहाँ, चाबी दुइटै मोबाइल दिइरहेको छु। खेल्दै बसिराख्नु भएको छ साना। मामा कहाँ जानुभयो? ठुलो मामा हेर्नु त कहाँ जानुभयो मामा? ठुलो मामा कहाँ जानुभयो भनेर सानाले हेर्दैछु यहाँनिर। यहाँ पर यहाँ उखुको जुस त्यहाँ बनाइराख्नु भएको रहेछ होइन, दादाले चाहिँ दिन पठाएको त्यहाँनिर। खानुपर्छ ल, उखुको जुस खानुपर्छ ल, तिमीले त मिल्दैन अनि। झगडा गर्न थालिन् अब चाहिँ, उसको मामुलाई पनि फोन गरेर बोलाइदिइहाल्छु म अब। दादाले चाहिँ टक्कसँगले उखुको जुस लिएर आउँदैछ। कस्तो छ उखुको जुस?
दामी छ, चिसो छ।
चिसो छ? ल खा त छिटो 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 खा नि त, बोक त खान पहिला छिटो, ल छिटो खा त।
यो यहाँ राखिदिन्छु ल।
गटगटी पियाल्न, त्यो चिया खाए जस्तो नगर न मुला, त्यस्तो चिया खाएको पाराले हुन्छ यहाँ।
चिसो छ नि त मुला, धेरै चिसो छ।
ए आइपुग्यो सपिङ गरेर।
सक्यो सपिङ? बल्ल बल्ल 3 चोटि फोन गर्दा चाहिँ आइपुग्नु भयो। ल दिदी र म सानो पनि पुरै झगडा गरिरहेको थियौँ, मैले फोन गरेर बोलाइसकेको छु। अब चाहिँ सब सपिङहरू सकिरहेको जस्तो छ। अब चाहिँ हामी सुई सुई चाहिँ घर जाइहाल्छौँ। गर्मी पनि लास्टै गर्मी छ। सुरु सुरुमा त सानो मानिरहेको थिएँ, हल्का हावा चलिरहेको थियो, अहिले त भोक लाग्यो पनि होला, हल्का झगडा गर्न थाल्यौँ। अहिले चाहिँ भनेको हामी त्यहाँ मन्दिरबाट निस्केर यहाँ चटपटे खाने भनेर हामी आउँछौँ यता चटपटे खाने भनेर अलिक तल जाँदैछौँ। हाम्रो बाइक चाहिँ अलिक माथि छ, पल्लो बाटोमा छ है, यहाँबाट अलिकति फर्केर जानुपर्छ। यहाँ चटपटे खाएर चाहिँ मम्मीहरू अटो चढेर जानुहुन्छ, दादा र म बाइकमा जान्छौँ। अहिले चाहिँ भनेको 3 बजिरहेको छ। जति बेलुका हुँदै गयो त्यति भिड बढ्दै जान्छ है। 3 बजीदेखि उता चाहिँ 4, 5, 6 बजीसम्म चाहिँ एकदम भिड हुन्छ बजार। यहाँ पछाडि पुरै भिड छ अहिले चाहिँ, अहिलेको भन्दा अझ बेसी भिड भइरहेको छ है। हामीले चटपटे खाँदैछौँ है। हल्का पिरो पिरो रहेछ है, कस्तो छ?
पिरो छ, बाङ छ,
खोर्सानी परेछ, पिरो भयो मलाई। यो चाहिँ दिदीको है, शिला दिदीको हो। हामी दुईजनाको त्यहाँ छ। यहाँ उता नानी बोकिराख्नु भएको छ शिला दिदीले, त्यही भएर यहाँ बोकिदिइरहेको छु मैले। खाइ नसकेँ त्यहाँ कम्ती कम फेरि
छिटो खाए अहिले सकेला नि,
उता दिइपो हाल्छ, गमका गम सकिपो हाल्छ मान्छे त।
यहाँ राखिराख्नु मिलेन।
बिस्तारै खा बिस्तारै। अहिले चाहिँ भनेको हामी चट्ट तरिकाले हाम्रो बाइक पार्किङ गर्ने ठाउँमा आइसकेको छौँ है। अघि ब्याङ्क बन्द थियो र पैसा यहाँबाट झिकेको थिएँ नि त मैले। आज ब्याङ्क बन्द रहेछ, त्यही भएर पैसा यहाँबाट सुनपसबाट झिकेको थिएँ। बाइक लिन टक्क अहिले चाहिँ आइरहेको छौँ है त। त्यो चाहिँ भनेको दिदी र मम्मी पनि टक्क आइसक्नु भएको छ, भान्जी पनि।
के कमा च्याम्पियन
यो भिनाजुले सरप्राइज दिनुभएको छ आज चाहिँ होइन। मलाई अघि फोन गर्दाखेरि म उता पाडाजुङ्गीतिर छु भन्दै हुन्थ्यो, एकैचोटि अहिले त घर आइपुग्नु हुँदाखेरि चाहिँ छक्क परेँ म पनि। सरप्राइज कस्तो लाग्यो बहिनी?
सरप्राइज मलाई मन परेन, दुःख पाएँ नि त मैले।
अनि अघि सफारी चढेको भनेको होइन, अनि चढेको भनेको होइन अघि।
सफारी नपाएर कस्तो बिजोग थियो।
अनि मैले फोन कतिखेर फोन गर्दाखेरि
अहिले भर्खर अनि चढेर आउँदैछु भने कता हिँड्नुभएको थियो कि?
पाडाजुङ्गी जानुभएको यता आइपुग्नु पऱ्यो।
कस्तो सेटअप न गेटअप।
बहिनी
बिहानै आएको त घुम्न जान्थ्यौँ नि यहाँ घरमा हामी
अघि मलाई के भन्नुभयो नि, फोन गर्नुभयो, अनि त्यसपछि म पाडाजुङ्गी गएकै केटा भन्नुभयो होइन। ल ल ल भने मैले, अनि भयो त एकैचोटि ल भनेको सरप्राइजमा यता आइपुग्नु भएछ।
होइन। अनि त्यस्तो भनेको भए त बिहानै प्लान गरेर घुम्न जाँदा हुन्छ नि त होइन। अनि कहीँ नलगेपछि मेरो बाबा छोरी बोकेर गयो नि मैले बजार घुम्न।
म त यसो बजार त लानु पर्यो।
ए हो र,
त्यो छोडीतिर लानु पर्यो
जाउँ न त नि।
अब भयो रातभर।
हो। अब गर्मी
अहिले चाहिँ भनेको टक्कसँगले भिनाजु पनि जान आँट्दै हुन्छ। यहाँनिर दिदी र नानीलाई भेट्न मात्रै आउनुभएको आज नयाँ वर्षको दिन भनेर होइन भिनाजु?
हो नि, निस्केको अब।
अब जाने ल, भोलि भिनाजुको पुरै काम छ, त्यही भएर आज जाँदै हुन्छ।
Okay, bye bye.
ल ल ल जानु बाई, ल ल। सो र गाइज अहिले चाहिँ भनेको बेलुकाको 6:30 जति भइसकेको छ होइन। अनि अघि भिनाजु चट्ट जानुभयो, भिनाजुलाई बस्नु न आज भनेको, भोलि मेरो बिहानैदेखि विशेष काम छ भनेर बस्न मान्नु भएन, जानुभयो। छन पनि छ भिनाजुको भोलिदेखि, भोलि एउटा विशेष काम छ बिहान, त्यही भएर पनि भिनाजु सुइँ आज जानुभयो। अनि अघि मैले पनि भनेको थिएँ मैले, आज चाहिँ हाम्रो नयाँ वर्षको दिन चट्ट तरिकाले खिर बनाएर खाने भनेर होइन। टक्क हामीले अहिले चाहिँ कामसाम बाहिरको सब काम सकिसक्यौँ। अनि मम्मीले पुरै यहाँनिर खिर बनाउन थालिसक्नु भएको छ। ए यता त अँध्यारो पो आउँदैछ त मम्मी, अँध्यारो आयो। एकछिन म लाइट लिएर आउँछु। हाम्रो चाहिँ चट्ट तरिकाले खिर पाकिसकेको लगभग।
पाकिसक्यो, अब भित्र लाने हो। सक्यो होला। अब
मैले भिडियो बनाउन ढिलो गरेको छु। अनि आज नयाँ वर्षको दिनमा केही भन्नु छ तपाईँलाई?
नयाँ वर्षमा अब छोरी नातिनी आमा सबैजना छोरा छोरी सबै बेला भएर नयाँ वर्षमा के खाने छोराछोरी हो भनेको आज खिर पकाएर खाउँ मम्मी भन्यो छोराछोरीले। अनि त्यही भएर खिर पकाइसकेँ, अब लगेर खाने हो। अनि यस्तै छ अब नयाँ यो 82 सालको अब वर्षमा यस्तै जुरो, आगोमा के जुर्ने हो थाहा छैन।
आज बजार पनि गइयो दिउँसो।
आज बजार पनि गइयो, डुलियो घुमियो, यसो डुल्न पनि गइयो। अनि आएर खिर बनाएर खाने चट्टसँगले भएर दिनभरि घुम्यो डुल्यो रमाइलो गर्यो।
अनि चट्ट बेलुका चाहिँ खिर खाने प्लान।
अनि आएर चाहिँ टक्कसँगले खिर बनाइयो, अब लगेर सब बसेर खाने हो। के कस्तो हुन्छ होइन,
ठिकै छ ठिकै छ, राम्रो हुन्छ के न।
राम्रो हुन्छ होला। अब म लिएर जान्छु भित्र पाएको यहाँ।
ल ल खिर लिएर जानु। अनि तपाईँहरूले चाहिँ आज नयाँ वर्षमा कहाँ कता घुम्न जानुभयो सबले कमेन्ट गर्नु होला। अनि सबले अब हल्का आज स्पेसल तरिकाले केही बनाएर खानु पनि भयो होला, त्यो पनि कमेन्ट गर्नु होला। अनि मैले चाहिँ यो लाइट बालेर अहिले भिडियो बनाइरहेको थिएँ, खिर चाहिँ बवाल छ होइन। मैले चाहिँ अहिलेदेखि लाइट बालेर त्यहाँनिर अँध्यारो आयो नि त अघि, अनि मैले मोबाइलको लाइट बालेर चाहिँ चट्ट भिडियो बनाइरहेको थिएँ। अनि ए साँच्ची कपाल पनि बाँधिरहेको रहेछ, मैले कपाल बाँधेर आएर चाहिँ भिडियो गरिरहेको छु। ठिकै छ, यो भिडियो चाहिँ अलिकति ढिलो आउँछ होला, नयाँ वर्षको भिडियो अलिकति ढिलो आउँछ। अगाडिको एउटा भ्लग कि दुईवटा भ्लग छ हाल्न बाँकी, त्यही भएर चाहिँ अलिक ढिलो आउँछ होला, त्यसको लागि सरी। त्यही नै हो। अहिले चाहिँ तपाईँहरूलाई म खाएको देखाउँछु है त कस्तो के भएछ भनेर। खिर खाने बेला नि भइसकेको छ। हामीले चाहिँ आज मामको साटो नै खिर खाएको हो। दादाले त पुरै खान सुरु गरिसकेको छ। दादा कस्तो भएछ त खिर अनि?
हेलो, दामी एकदम दुधे दुधको रहेछ, मिठो भयो।
सबैले खाएको बेला पो हुन्छ।
अघि दिदी र डेडी, त्यसपछि आमाले चाहिँ खाइसक्नु भएको थियो, अनि हामी तिनजना मात्रै बाँकी थियौँ, मम्मी दादा म चाहिँ बाँकी थियौँ। त्यही भएर अब हामी खान आँटेको। फेरि के उसको फेरि आइपिएल हो?
आइपिएल निकोलस पुरन गइगयो यार, आउट भयो।
ए आइपिएल, उसको आइपिएल त एउटा छोडाउँदैन नि त फेरि त हेरेको हेरे जे पनि हेरेको हेरे। मम्मी कस्तो भएछ खिर?
धेरै मिठो भएछ,
मिठो मिठो, धेरै मिठो कि मिठो?
मिठो, धेरै मिठो।
धेरै मिठो खिर लिएर आइहाल्छु ल।
खिर लिएर आइहाल्छ त।
त्यो देखाउ देखाउ तलपट्टि
सो अब चाहिँ म पनि चट्ट तरिकाले खिर खानतिर लाग्छु।
त्यो देखा त कति खायो।
खिर ए दुधे दुधको मात्रै रहेछ नि त आज त। अचार खिर, त्यसपछि यो के को सब्जी हो? आलु इस्कुसको हो, आलु कोपीको होला, आलु कोपी के को सब्जी हो।
आलु कोपी,
चट्ट तरिकाले
मटर आलुको अचार।
ल ठिकै छ। अब चाहिँ चट्ट तरिकाले म पनि खिर खानतिर लाग्छु। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भिडियो लाइक गर्नु होला, च्यानल नयाँ च्यानल सब्सक्राइब पनि गर्नु होला। Thanks for watching, bye bye. Subscribe गर्न चाहिँ नबिर्सिनु होला।